वेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगसँग उनीहरूले मानसिक, सामाजिक, आर्थिक पीडा भोग्नु परेको गुनासो गरे। 2062 जेठ 15 गते श्रीमतीसँग पैसा माग्दै घरबाट निस्केका टेकराज लिम्बू अहिले कहाँ छन् अत्तो पत्तो केही छैन। त्यो बेला 6 वर्षकी रहेकी उनकी छोरी सबिना लिम्बूलाई उनको पिताको अनुहारसम्म याद छैन।
उहाँलाई पनि अब सरकारहरूले यसो चासो राखेर चाहिँ खोजिदिनु पर्यो है। यत्रो वर्ष भइसक्यो, अब चासो लिएको छैन सरकारले पनि होइन, अब खोजिदिनु पर्यो त्यस्तै।
टेकराज लिम्बू बेपत्ता भएपछि उनकी श्रीमतीले बनीबुतो गरेर आफ्ना 4 जना छोराछोरीलाई पालन पोषण गर्दै आएकी छिन्।
भोलि अब जिउँदो बुढा भएर अब मार्छ आर्मीले भनेर मलाई।
यसरी बेपत्ता पारिएका परिवारमा प्रायजसो घरमुली पर्ने गरेकोले पनि घरमा परिवारजनले अकल्पनीय अवस्था भोग्दै आउनु परेको छ। लगभग 3 वर्ष बेपत्ता बनाइएका 5 थरका चिरञ्जीवी लामिछानेकी श्रीमती मन्जु तिम्सिना भन्छिन्, अहिले सरकारमा त्यो समयको विपक्षी पनि साथै छ। यसैले गर्दा यो समस्याको समाधान गर्ने पनि उचित समय भएको हो।
जस्तै हामीले चाहिँ अब आयोगले काम गरिरहेको छैन भन्ने कुरा रहँदैन, आयोगले काम गरिरहेको छ, तर चाहिँ सरकार र आयोग बिच चाहिँ अलिकति कोर्डिनेसन नभएर चाहिँ काम अब मार जस राहत जनताले अब नपाएको हो कि जस्तो महसुस हामीलाई लाग्छ। किनभने हिजोको अब द्वन्द्वका घाउहरू त अब कति जतिसुकै अब राहत दिएर मेट्न खोजे पनि त्यो मेटिने अवस्था रहँदैन।
यति बेला सर्वसाधारणलाई बेपत्ता बनाएकोमा परिवारलाई मात्र पीडा छैन, उनीहरूको आफन्त र छिमेकीलाई पनि पीडा दिएको बताउँछन् त्यस्तै घटनाका साक्षी इलाम नगरपालिकाका सन्तोष श्रेष्ठ।
झापाबाट आउने क्रममा मैले आइतबारे चेकपोस्टमा आर्मी र प्रहरीहरूको बिचमा उहाँको भाइलाई मैले देखेँ। देखेपछि अनि म त सरासर आएँ इलाम। आइसकेपछि उहाँ र म पहिला सँगै काम गरेको एउटै अफिसमा। अनि तपाईँको भाइलाई यसरी मैले आइतबारे चेकपोस्टमा यस्तो यस्तो अवस्थामा देखेको थिएँ भने त्यति मात्रै हो। मलाई जानकारी भएको चाहिँ त्यति मात्रै।
आयोगले पछिल्लो समय यसअघि प्राप्त उजुरीमाथि कारबाही गर्दै बेपत्ताको वास्तविकता पत्ता लगाउन ठोस रूपमा अध्ययन भइरहेको जनाएको छ।
माघ 27 गते बेपत्ता पारेका व्यक्तिको छानबिन आयोग गठन भयो। त्यस यता आयोगले 6 महिनासम्म पीडितहरूबाट उजुरी माग्ने काम 2073 र 74मा गर्यो र अहिले आयोगमा 3183 उजुरीहरू सङ्कलित भएको छ। त्यसमध्येमा 2359 उजुरीहरू विस्तृत अध्ययनको क्रममा छ।
आयोगले द्वन्द्व सुरु भएको मिति 2052 फागुन 10 गतेदेखि विस्तृत शान्ति समितिमा हस्ताक्षर भएको मिति 2063 मङ्सिर 5 गते भित्रका घटना मात्र अध्ययन गर्दै आएको छ। आयोगले पछिल्लो समय 822 मुद्दाको विस्तृत विवरण लिइसकेको छ। विस्तृत अध्ययनको काम 29 जिल्लामा सकिएको र असारभरमा 35 जिल्लामा सक्ने आयोगको तयारी छ। न्युज 24 का लागि इलामबाट टिभी जर्नलिस्ट विनय तिम्सिनाको रिपोर्ट।